हरसिद्धि जात्रा। हरसिद्धि मन्दिर वा जलदेह गोदावरी जाने बाटोमा अवस्थित छ। स्कन्द पुराणमा उल्लेख भए अनुसार हरसिद्धि भवानी नेपालमा सबैभन्दा पहिले प्रकट भएकी देवी हुन्। महादेव र पार्वती पासा खेलेर मग्न भएको अवस्थामा पराक्रमी दुई दैत्य चण्ड र प्रचण्ड आई नन्दी लगायत शिवगणलाई घाइते बनाएर पार्वतीको हरण गर्न खोज्छन्। आफ्नो अगाडि यत्रो ठुलो साहस गरेको यी दैत्यको वध गर्न महादेवले पार्वतीलाई आग्रह गर्छन्। पार्वतीले शिवशक्ति स्वरूप चण्डिका भगवतीको रूप धारण गरी यी दुई दैत्यको वध गर्छन्। पार्वतीले यिनीहरूको वध गरेपछि महादेवले उनलाई खुसी भई अब तिम्रो नाम पृथ्वीमा हरसिद्धि भनेर प्रख्यात हुने वरदान दिएको किंवदन्ती छ। हरको अर्थ महादेव र सिद्धिको अर्थ शक्ति हो। हर अर्थात् महादेवको आज्ञा पालना गरेर कार्य सिद्धि गरेकाले यिनलाई हरसिद्धि भनिएको भाषा वंशावलीमा उल्लेख छ। हिन्दू अर्थशास्त्र अनुसार देवी हरसिद्धिका चार हात छन्, जसमा हरेकले डमरू, कमण्डल, खड्ग र कलश समाएका छन्। भैरव, हरसिद्धि र कुमारीको मान्यताका रूपमा मन्दिरमा पश्चिम दिशातर्फ पानीले भरिएका तीनवटा कलश राखिएको छ। देवीलाई त्रिशक्ति, त्रिदेवी, महेश्वरी, अम्बामा, वैष्णवी र जगदम्बाका रूपमा पनि प्रख्यात छ। मान्यता अनुसार हरसिद्धि देवी विश्वको रचयिता हुन्। उनले आफ्नो चमत्कारी शक्तिले भैरव र कुमारीको रचना गरिन्। त्यसैले उनलाई त्रिशक्ति, तीन शक्तियुक्त देवी भनेर पनि चिनिन्छ। हरसिद्धि जात्रा हरेक वर्ष मनाइन्छ। सामान्यतः हरसिद्धि जात्रा होली पूर्णिमाको दिनमा पर्छ। यस जात्रालाई स्थानीय भाषामा जलप्याख पनि भनिन्छ। करिब 2000 वर्ष पहिले हरसिद्धि नाच उज्जैनका राजा विक्रमादित्यद्वारा सुरु गरिएको मानिन्छ। विक्रम सम्वतका संस्थापक भारतीय सम्राट विक्रमादित्य आफ्नी प्रिय देवी हरसिद्धिसँग नेपाल आएर नेपालको बानेश्वरमा मन्दिर स्थापना गरेका थिए। त्यसपछि भारतीय सम्राट विक्रमादित्यले देवी देवताको नृत्य सुरु गरे। केही वर्षपछि नाच बन्द भयो। करिब ईस्वी सम्वत 745मा लिच्छवी कालमा देवी हरसिद्धिलाई हरसिद्धि गाउँमा लगेर फेरि नाच सुरु गरियो। कालान्तरमा केही वर्ष नाच फेरि बन्द भयो। राजा अमर मल्लको पालामा प्रख्यात वैद्य गयो जुजुले हराएको नृत्य ल्यायो र राजा योग नरेन्द्र मल्लले यसलाई निरन्तरता दिन निश्चित ठाउँ उपलब्ध गराए। प्रसिद्ध तपस्वी गयो जुजु योगेन्द्र नन्द राजोपाध्यायले देवी देवतासँग कुरा गर्न सक्ने जनविश्वास रहेको छ। त्यति बेला घरमा गुरुकुल विद्यालय सञ्चालनमा ल्याएका थिए, जहाँ उनका विद्यार्थीहरूले घर परिवारमा सहयोग गर्थे। एक दिन उनका एकजना शिष्य दौरा लिन गोदावरी जङ्गल गए। त्यहाँ उनले अनौठो सङ्गीतको आवाज सुने। त्यो शिष्य आवाजपछि गयो र यसैबीच फुलचोकी जङ्गलको टुप्पोमा पुगेर एउटा अचम्मको घटना देखियो। शिष्य डराएर झाडीमा लुक्न गयो, जहाँबाट शिष्यले स्वर्गबाट तल आएका देवी देवताहरू मनमोहक सङ्गीतको साथ नृत्य गर्दै र प्रस्थान गर्ने अचम्म लाग्दो दृश्यहरू हेरे, जुन दिनभर चलिरह्यो र साँझ पख अन्त्य भयो। त्यसपछि त्यो शिष्य झाडीबाट बाहिर आयो। त्यो शिष्यले आफ्नो आगमनको उद्देश्य बिर्स्यो, त्यसैले ऊ खाली हात फर्कियो। जब गुरुले शिष्यसँग स्पष्टीकरण सोध्नुभयो, शिष्यले सम्पूर्ण घटना बतायो। यसबाट गुरु पनि छक्क परे। घटनाबारे जान्नु गुरु जिज्ञासु भए। भोलिपल्ट बिहान गुरु आफ्ना शिष्यहरूसहित पूर्ण तयारीका साथ कार्यक्रम स्थलमा गए। तिनीहरू सबै झाडीमा लुकेका थिए। गुरुले मन्त्रको साथ त्यो पुरै क्षेत्र प्रतिबन्ध लगाए। स्वर्गबाट देवी देवता नाच्न तल आए, तर उनीहरू फर्कन भने सकेनन्। सबै तल आएर नाच्न लागे, तर कोही स्वर्ग फर्कन सकेनन्। त्यसपछि देवी हरसिद्धिले यो कसले गर्यो भनी सोध्नुभयो। चाँडै गुरु झाडीबाट बाहिर आए र हरसिद्धिको अगाडि माफी मागे र उनले उनी अझै पनि देवी देवताको नाच हेरेको सन्तुष्ट थिएन भनेर भने। त्यसैले फेरि नृत्य हेर्ने मौका मिलोस् भनेर प्रार्थना गरे। त्यो नृत्य गर्न व्यवस्थापनलाई गाह्रो भएको देवीले बताइन्। गुरुले आवश्यक सामग्रीको व्यवस्थापन गर्ने वाचा गरेपछि देवीले वाचा मानिन्। गुरुले आफ्नो तान्त्रिक शक्तिले देवताहरूलाई पिउने भाँडोमा पस्न लगाउँछन्। भाँडोलाई काँचो तारले बेरेर घाँसले छोप्छन्।
देवी देवताले बाणो बोकेर पहाडबाट ओर्लिए। पहाडको फेदको 9 धारामा पुगेपछि देवी देवतालाई आराम गर्न मन लाग्यो। जब देवी देवता थैब पुगे, उनीहरूले आराम गरे र सुँगुर रोएको सुने। त्यसपछि देवीले त्यो ठाउँबाट प्रस्थान गरी हरिसिद्धि गाउँ नजिकै बसोबास गरिन्। पछि त्यहाँ हरिसिद्धि देवीको मन्दिर स्थापना भयो। हरिसिद्धिको मन्दिरमा मूर्ति नभई कलशहरू स्थापना गरिएको छ। उक्त कलशहरूमा हरिसिद्धि माता विराजमान हुनुभएको विश्वास समेत गर्ने गरिन्छ। हरिसिद्धिलाई जलको देवताको रूपमा पनि लिइन्छ। राजा नरेन्द्र देवको पालामा रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याउन हरिसिद्धि भवानीको साधना गरिएको थियो। साधनापछि मच्छिन्द्रनाथ नेपाल आएको हुँदा भवानी र मच्छिन्द्रनाथको महत्त्वसँगै अघि बढेको पाइन्छ। नरेन्द्र देवका छोरा वरदेवले दोस्रो पटक भवानी जात्रालाई जगाएर भारतबाट नेपाल घुम्न आएका शङ्कराचार्यलाई देखाएर खुसी पारेर पठाएको कुरा वंशावलीमा उल्लेख छ। यसैगरी राजा रत्नमल्लको पालामा लोप हुन लागेको यो जात्रा जोगाउन भवानीलाई जगाएको बताइन्छ। हरिसिद्धि भवानीलाई सङ्कटहर्ता वा सहकालकी देवीका रूपमा पुजिने गरिन्छ। वंशावलीमा उल्लेख भए अनुसार हरिसिद्धि माई र गोदावरीको फुलचोकी माई एउटै हुन्। यसै मान्यता अनुसार हरिसिद्धिका मानिस प्रत्येक 12 वर्षमा एकपल्ट फुलचोकीको पूजा गर्न जाने गर्छन्। हरिसिद्धि भारत उज्जैनका राजा विक्रमादित्यका समेत कुलदेवता मानिन्छ। उनै उज्जैनका राजाको शासनकालमा देवीलाई काठमाडौँ उपत्यकामा ल्याइएको थियो। सर्वप्रथम देवीलाई काठमाडौँको बानेश्वरमा मन्दिर बनेको र पछि हरिसिद्धितिर सारिएको बताइन्छ। हरिसिद्धि नेपाल सम्बत 579मा राजा अमर मल्लले व्यवस्थित ढङ्गमा निर्माण गरेको बताइन्छ। तान्त्रिक पद्धति अनुसार देवीको शक्ति ल्याएर जलदेश हालको हरसिद्धिमा राखे अनि तिनै शक्तिलाई देवीको रूपमा उतारेर यस नृत्यको प्रचलन चलाए। विश्वास अनुसार ब्रह्माको शक्तिबाट ब्रह्मायानी, विष्णुको शक्तिबाट वैष्णवी र रुद्रको शक्तिबाट रुद्रायणी शक्ति तयार गरी यिनै त्रिशक्ति देवीको आराधना गर्ने यो नृत्य प्रचलनमा ल्याइएको हो। यो त्रिशक्ति देवीका अतिरिक्त काठमाडौँ उपत्यकामा रहेका अन्य शक्तिपीठहरूबाट प्रतिनिधि शक्तिहरू छनौट गरी एउटा गण नृत्यको विकास गरियो। त्यही गण नृत्य नै हरिसिद्धि नृत्य भएको हो। एक दिन मनाउने यस जात्रामा पहिलो चरण बिहानको समयमा नाथेश्वर महादेवको स्थानमा हरिसिद्धि देवीको स्मरण गरी भक्तिपूर्वक वाद्यवादन द्यो ल्याकागु गरी हरिसिद्धि मन्दिर अगाडि पुग्छन्। एकैछिनको मन्दिर अगाडि पालैसित नाचेर मन्दिरमाथि जान्छन्। त्यसपछि अदृश्य नाच सुरु हुन्छ। यस नाचमा बाजाहरू भुसिया, पुवाङ्गा, दमोखी, ता बजाउँछन्। यसरी विविध तालमा बाजा बजाउन सुरु हुन्छ। यस समयमा अगाडिको दबलीमा कोही पनि जानु हुँदैन, किनकि यस समयमा स्वयं हरिसिद्धि देवी नाच्ने जनविश्वास गरिन्छ। यस पश्चात तमना ऋषभ महादेवको नाच सुरु हुन्छ। यस समयमा निसन्तानले आफ्नो सन्तान प्राप्तिको लागि व्रत बसी पूजा गर्न सन्तान प्राप्त हुने जनविश्वास अनुरूप यस समयमा पूजा गर्न विभिन्न ठाउँबाट व्रतालुहरू आउने गर्छन्। यसै चरणमा राधाकृष्ण, ब्रह्माज्यू स्वस्थानी अनुसार गजानन्द हरिहर महादेवको रूपमा आएर नवराजलाई अभिषेक दिएको, मञ्जुश्रीले फुचो माजु धिनोचो माजु शक्ति प्राप्त गरेर काठमाडौँ उपत्यकाको पानी बाहिर पठाएको दृश्य पनि यसै चरणमा हुन्छ भने अग्निदेव र महादेवको नाच सुरु हुन्छ। यस नाचमा अग्निदेवताको रूपमा भस्मासुरलाई देखाइन्छ। महादेवले भस्मासुरलाई जसलाई जे छोए पनि भस्म हुने वरदान दिएपछि महादेवलाई लखेटेको नृत्य सुरु हुन्छ। त्यसपछि विक्रमादित्यको नाच सुरु हुन्छ, जसमा विक्रमादित्यले उज्जैनका नगरको परास्त गरेर चक्रवर्ती राजा बनेको झलक दिइन्छ। चार दिशाको राजा र विक्रमादित्य राजा युद्धभाव झलक प्रस्तुतपछि खानाको लागि विश्राम हुन्छ। मध्याह्नको समयमा दुबन्दी राक्षसको रामचन्द्रले संहार गर्न नसकेपछि हरसिद्धि माईको पुकार र सहयोगले राक्षसको संहार गरेको दृश्य भावको साथै हनुमानले राम र सुग्रीवको मित्रता कायम गरेको नृत्य गरिन्छ। यो समयमा हनुमान, राम र सुग्रीवले एउटै तालमा फरक फरक नृत्य प्रस्तुत गर्छन्। यस पश्चात करिब 2 घण्टाको विश्राम हुन्छ। 2 घण्टाको विश्रामपछि रावणको मृत्युको नृत्य सुरु हुन्छ।
यस नृत्यमा रावणको श्रीमतीले रावणलाई युद्धमा नजान र नगर्न गरेको विलापलाई नकार्दै युद्धमा गएको दृश्य, रामचन्द्रले जति बाण प्रहार गरे तापनि रावणको संहार गर्न नसकेपछि सुग्रीवले हरसिद्धि भवानीको मूल शक्ति महाकालीको खडग शक्ति प्राप्त गरेर रावणको संहार गर्न सफल भएको दृश्य भाव हेर्न पाउँछ। यस नृत्य सकेपछि भाकल बलि आह्वान गरिन्छ। यसरी रावणको संहार भएको खुसियालीमा पशु बलि चढाउने र हरसिद्धि भवानीलाई चढाइन्छ। यसपछि बेताल भैरवको नाच सुरु हुन्छ। यस नाचमा युद्धमा भएका लासहरूको साथै रगतहरूलाई पृथ्वीमा दबाएर पृथ्वीलाई शान्त पारेको अवस्थाको दृश्यभाव देखाइन्छ। अन्तिममा सुग्रीवलाई राज्य हस्तान्तरण गरेर जात्रा सकाइन्छ। राजा योग नरेन्द्र मल्लको पालादेखि योगेन्द्र मल्ल, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल, श्रीनिवास मल्ल, महेन्द्र मल्ल, रत्न मल्ल, वरदेव मल्ल, लिच्छवी राजा नरेन्द्र देव लगायतका राजाहरू हरिसिद्धि देवीको भक्तका रूपमा चिनिएका थिए। वार्षिक रूपमा नाच पनि नचाइने चलन भएकोमा नेपाल सम्बत 579मा राजा अमर मल्लले उपत्यकाभित्र नचाउने गरी 12 वर्ष प्रचलन चलाएपछि बीचमा खण्डित हुन गएको हरसिद्धि नाच कायम हुन गएको देखिन्छ। उनले नै बहुतल्ले मन्दिर बनाउन लगाए। पछि फेरि नाचको प्रचलन हराए र अन्तमा राजा प्रताप मल्लले सन् 1653मा यसलाई स्थायी बनाए। 12 वर्षको जात्रामा यो नाच उपत्यकाका विभिन्न ठाउँहरूमा ललितपुरमा 25 ठाउँमा, पूर्वी दोलखा, धुलीखेल, पनौती, साङ्गा, भक्तपुर, पशुपति देवपाटन, काठमाडौँ हनुमान ढोका दरबार चोक, फार्पिङ, पश्चिम किर्तिपुर, पाङ्गा, दक्षिणमा थेचो, खोकना, थैब लगायतका ठाउँहरूमा हरसिद्धि नाच देखाउने चलन थियो। हरसिद्धि देवी देशको रक्षार्थ जलवृष्टि गरी सहकाल भित्र्याउने तथा समाजको कल्याण गर्ने, दैत्यहरूको अन्त्य गर्ने देवताको रूपमा पूजिन्छ र पुकार गरिन्छ। नेपाल सम्बत 773 तिरको कुरा हो। राजा प्रताप मल्लले हरसिद्धि गण नृत्य हेर्दा हेर्दै मृत्युवरण गर्नु पुगेपछि अनेकौं अलौकिक आख्यान प्रख्यान बन्न पुगेको पाइन्छ। हरसिद्धि भवानी ब्रह्मयानी, महेश्वरी र कुमारीको एक रूप हो भन्ने महासरस्वती, महाकाली वा महालक्ष्मीको अर्को रूप हो। संसारमा रहेका दुष्टको नाश गरी सज्जनको हित गर्ने भएकाले यिनलाई सहकालकी देवीका रूपमा पूजिन्छ। हरिसिद्धिवासीका अनुसार हरसिद्धि माई र फुलचोकी माई एकै दिन पूजा गर्दा यहाँ पानी पर्ने विश्वास रहेको छ। यस मन्दिरमा सुँगुर वा बाख्रा पाल्न र कुखुरा र अन्डा बलि चढाउन अनुमति छैन। यस जात्राको अन्त्यमा राँगा, हाँस, माछा, भेडा र बोका काटी पञ्चबलि दिने चलन छ। जात्रामा हरिसिद्धि, थैब, धापाखेल, थेचो, सुनाकोठी, खोकना, बुङ्गमती, चापागाउँ, पाटन, सिद्धिपुरका मानिस जात्रा हेर्न आउँछन्। हरिसिद्धि नृत्य नेपालको पहिलो मुखौटा नृत्य मानिन्छ। धन्यवाद।